सबैलाई जय मसीह अनि प्रभु येशू ख्रीष्टको जन्मदिनको सबैलाई पवित्र कामना र नयाँ वर्षको पनि पवित्र कामना। हुन त 25 डिसेम्बरमा नै प्रभु जन्मिनु भएको त होइन, तर बाइबलले हामीलाई स्पष्टसँग सिकाउनुहुन्छ कि येशू सारा मानिसहरूलाई पापबाट छुटकारा दिनलाई, उद्धार दिनलाई चाहिँ प्रभु जन्मिनु भएको हो। यसकारण हामी उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको सम्झनामा चाहिँ हामी जन्म दिवस मनाउने गर्दछौँ। र म तपाईँको माझमा परमेश्वरको वचनबाट केही कुराहरू म राख्न चाहन्छु। लुका 2:10 मा यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। येशू ख्रीष्ट चाहिँ संसारमा आउनु, उहाँले यो संसारमा आएर जन्म लिनु भनेको हाम्रो लागि एउटा खुसखबरी हो, हाम्रो लागि एउटा आनन्दको कुरा हो। र वास्तवमा क्रिसमस चाहिँ हाम्रो लागि हरेक दिन हुनुपर्दछ। र म यो क्रिसमसको उपलक्ष्यमा यो एउटा सन्देश चाहिँ तपाईँहरूको माझमा लिएर आएको छु। आजभोलि हामी हेर्दछौँ कि संसारका मानिसले पनि क्रिसमस त मनाउँछन्, तर उनीहरूको क्रिसमसमा चाहिँ येशू चाहिँ हुँदैन, केवल सान्टा क्लस। तपाईँ र म चाहिँ सान्टा क्लसलाई होइन, येशूलाई मान्छौँ। सान्टा क्लसलाई पछ्याउँदैनौँ, येशूलाई पछ्याउँछौँ। सान्टा क्लस चाहिँ हाम्रो पापको लागि मरेको होइन, येशू मर्नुभएको। हामी सान्टा क्लस जस्तो होइन, प्रभु येशू जस्तो हुनुपर्दछ। अनि हामीले क्रिसमसमा चाहिँ सान्टा क्लसलाई ठाउँ दिने होइन, तर येशूलाई ठाउँ दिने हो। र संसारका विकृति कुरालाई चाहिँ क्रिसमसभित्र ल्याउने होइन, तर येशूलाई ल्याउने हो। र सान्टा क्लसलाई महिमा दिनलाई, प्रशंसा दिनलाई हामीले क्रिसमस मनाएको होइन, तर येशूलाई महिमा अनि प्रशंसा दिनलाई हामीले क्रिसमस मनाएको हो। र हामी हेर्दछौँ कि येशू चाहिँ गोठमा जन्मिनुभयो। यदि तपाईँ र मैले क्रिसमस मनाउँछौँ भने हामी प्रचार गर्छौँ कि ओहो येशू गोठमा जन्मिनुभयो, यो ठाउँमा जन्मिनुभयो, यस्तो जन्मिनुभयो। तर यदि हामी सही प्रकारले क्रिसमस मनाउँछौँ भने हाम्रो हृदयमा चाहिँ येशू चाहिँ जन्मिनु आवश्यक छ। र यस घडी येशू चाहिँ हाम्रो हृदयमा जन्मिन चाहनुहुन्छ। अनि स्वर्गदूतले पनि यही भने, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार, राम्रो कुरा सुनाउँछु, खुसखबरी सुनाउँछु, जुन कुराले तिमीहरूको जीवनमा आनन्दको कुरा ल्याउनेछ। येशू जन्मिनु भयो। मलाई थाहा छ कि येशू इजरायल देशमा जन्मिनु भयो, तर अब चाहिँ येशू चाहिँ मेरो हृदयमा जन्मिनु अति नै आवश्यक छ। येशूले तपाईँ मेरो हृदय खोज्नुहुन्छ। जुन दिन तपाईँ र मेरो हृदयभित्र येशू जन्मिनुहुन्छ त याद गर्नुहोस्, तपाईँ र मेरो जीवन चाहिँ उहाँले आनन्दले भरिदिनुहुनेछ। हामी एकदम आनन्द मनाउनेछौँ। हामी क्रिसमसको दिन मात्रै किन आनन्द मनाउने, खुसी मनाउने? तपाईँ र मेरो हरेक दिन चाहिँ येशूमा हामीले आनन्द र खुसी मनाउन सक्नु पर्दछ। र येशूलाई हामीले निम्तो दिन सक्नु पर्दछ कि येशू मेरो हृदयमा जन्मिनुहोस्। हामी सधैँभरि येशू इजरायलमा जन्मिनुभयो, प्रभुलाई महिमा होस्, उहाँ इजरायलमा जन्मिनुभयो, एउटा गोठभित्र एउटा साधारण तरिकाले उहाँ जन्मिनुभयो, कुनै महलमा जन्मिनु भएन। तर अब यी दिनहरूमा प्रभु येशू ख्रीष्ट तपाईँ मेरो हृदयमा जन्मिन चाहनुहुन्छ। यदि मैले क्रिसमस मनाउँछु भने, असल प्रकारले क्रिसमस मनाउँछु भने, येशूलाई महिमा अनि प्रशंसा हुने क्रिसमस मनाउँछु भने मैले प्रभु येशू ख्रीष्टलाई मेरो हृदयमा जन्मिन दिन सक्नु पर्दछ। तर यदि येशू ख्रीष्ट मेरो हृदयमा जन्मिनु भएको छैन र मैले केवल यति मात्रै प्रचार गर्छु कि प्रभु गोठमा जन्मिनुभयो, गोठमा इजरायलमा जन्मिनुभयो, तर म भित्र आनन्द शान्ति छैन भने याद गर्नुहोस्, हामीमा एउटा कमजोरी छ। त्यो के कमी छ भने तपाईँ र मैले येशूलाई चाहिँ हृदयभित्र चाहिँ जन्मिन दिएका छैनौँ। यसकारण यदि तपाईँ र मैले क्रिसमस चाहिँ सही प्रकारले मनाउँछौँ भने याद गर्नुहोस्, तपाईँ र मैले चाहिँ येशूलाई चाहिँ आफ्नो हृदयभित्र जन्मिन दिन सक्नु पर्दछ। जो व्यक्तिले प्रभु येशूलाई आफ्नो हृदयभित्र जन्मिन दिन्छ भने याद गर्नुहोस्, त्यो व्यक्तिको लागि आनन्दको सुसमाचार, बडो खुसीको कुराहरू उसको जीवनमा हुनेछ। अनि त्यो व्यक्ति रमुनेछ, खुसी हुनेछ, अनि उसले भन्नेछ कि हेर मैले सही प्रकारले साँचो क्रिसमस मनाएको छु, किनभने येशू मेरो हृदयभित्र जन्मिनु भएको छ। त्यसै गरी हामी हेर्नेछौँ, अब येशू जन्मिएर मात्रै भएन, एउटा बालक जन्मिएर मात्रै भएन। हामी क्रिसमसमा याद गर्नुहोस्, क्रिसमस चाहिँ हाम्रो लागि एउटा राम्रो मौका, सुसमाचार प्रचार गर्ने यति राम्रो मौका, यो मौकालाई हामी नगुमाउँ। क्रिसमसमा चाहिँ हामीले धेरै मानिसलाई प्रचार गर्ने एउटा राम्रो मौका हो।
हामी मात्रै क्रिसमस नमनाऊ, तर हामी अरू मानिसलाई पनि यो घोषणा गरौँ कि येशू चाहिँ जन्मिनु भएको हो। अनि हरेकको हृदयमा चाहिँ येशू जन्मिनु आवश्यक छ भन्ने अब एउटा हामी हेर्दछौँ, साधारण एउटा बालक जन्मेर मात्रै भएन, ऊ हुर्किनु पर्यो र बढ्नु पर्यो। अब तपाईँले मैले चाहिँ केवल क्रिसमसको दिनमा मात्रै येशू जन्मिनु भयो, येशू जन्मिनु भयो, येशू जन्मिनु भयो मात्रै पुग्दैन। अब येशू ख्रीष्ट तपाईँ मेरो हृदयमा जन्मिनु भएपछि अब उहाँलाई चाहिँ हामीले हुर्किन र बढ्न पनि दिन सक्नु पर्दछ। हामी त्यसै गरी अर्को खण्ड हेर्नेछौँ, गलाती। तपाईँले मसँग पल्टाउनुहोस्, गलाती 2:20 हेर्नेछौँ। गलाती 2:20 म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अब दोस्रोमा, मैले मेरो हृदयमा प्रभु येशूलाई जन्मिन दिएँ। म चाहन्छु कि मेरो हृदयभित्र येशू जन्मिनु भएको होस्। मैले केवल येशू गोठमा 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 मात्रै किन मात्रै प्रचार गर्ने त? येशू हाम्रो हृदयमा जन्मिन चाहनुहुन्छ। अब दोस्रोमा हामी हेर्दा चाहिँ पावलले स्पष्ट भन्नुहुन्छ कि उपरान्त जिउने म होइन, तर प्रभु येशू ख्रीष्ट म भित्र जिउनुहुन्छ। त पहिलोमा तपाईँ र मैले येशूलाई आफ्नो हृदयमा जन्मिन दियो, अब उहाँ जन्मिनुभयो। त दोस्रोमा तपाईँ र मैले अब चाहिँ येशू ख्रीष्टलाई हामीभित्र चाहिँ जिउन दिन सक्नु पर्दछ। पावलले भन्दछन्, अब उपरान्त जिउने म होइन, अब उपरान्त जिउने म होइन, तर येशू ख्रीष्ट म भित्र जिउनुहुन्छ। किन म भित्र जिउनुहुन्छ? प्रेरित पावलले किन यसो भने कि येशू ख्रीष्ट म भित्र जिउनुहुन्छ? किनभने प्रेरित पावलले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयभित्र जन्मिने मौका दिए र येशू ख्रीष्ट प्रेरित पावलको हृदयमा जन्मिए। अनि जन्मिसकेपछि पावललाई थाहा थियो कि यदि येशू ख्रीष्ट मेरो हृदयभित्र जन्मिनु भएको छ भने, है, मेरो हृदयभित्र जन्मिनु भएको छ भने अब मैले प्रभुलाई ममा जिउन दिन सक्नु पर्दछ। अनि पावलले कति स्पष्टसँग भन्नुहुन्छ कि अब उपरान्त जिउने म होइन। पावलले यो भनेन कि अब उपरान्त जिउने म हुँ, येशू ख्रीष्ट ममा जिउनुहुन्न। यदि पावलले यस्तो भनिदिएको भए यहाँबाट स्पष्ट हुन्थ्यो कि येशू ख्रीष्ट प्रेरित पावलको हृदयमा जन्मिनु भएको छैन। आज धेरैजना व्यक्तिको हृदयमा प्रभु जन्मिनु भएको छैन, किनभने उनीहरूले प्रभुलाई हृदयमा ठाउँ नै दिएका छैन। बरु एउटा गोठले प्रभुलाई जन्मिने ठाउँ दियो, तर मानिसले आज आफ्नो हृदयभित्र प्रभुलाई जन्मिने ठाउँ दिएको छैन। त्यस कारणले गर्दा उनीहरूभित्र प्रभु जिउनु भएको छैन। त दोस्रोमा याद गर्नुहोस्, पहिलोमा येशू ख्रीष्टलाई आफ्नो हृदयभित्र जन्मिन दिनुहोस्। अनि तपाईभित्र येशू ख्रीष्ट जन्मिनु भयो भने दोस्रोमा प्रेरित पावल जस्तै अब उपरान्त जिउने म होइन, तर येशू ममा जिउनुहुन्छ। त दोस्रोमा यदि तपाईँ र मैले साँचो क्रिसमस मनाउँछौँ, सही प्रकारको क्रिसमस मनाउँछौँ भने दोस्रोमा तपाईँ र मैले येशूलाई हामीभित्र चाहिँ जिउन दिन सक्नु पर्दछ। यो चाहिँ साँचो क्रिसमस हो। अनि त्यसपछि हामी हेर्दछौँ कि अब येशू जिउनु भयो। अनि तेस्रोमा हामी पावलले फेरि स्पष्ट भन्नुहुन्छ, हामी हेर्नेछौँ गलाती 4:19। गलाती 4:19 यसरी लेखेको छ, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रस पीडामा छु। म फेरि पढ्नेछु, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रस पीडामा छु। पावलले आफ्ना आत्मिक छोराछोरीलाई स्पष्ट भन्दै हुनुहुन्छ, हे मेरो छोराछोरी हो, हे मेरो बालक हो, प्रभु येशू ख्रीष्ट तिमीहरूभित्र नबनेसम्म म धेरै पीडामा छु, एउटा वेदनामा छु, म असाध्यै शोकमा छु। किनकि प्रेरित पावल चाहन्थे कि मण्डलीका हरेक छोराछोरीको भित्र उनको जीवनमा येशू ख्रीष्ट बनिनु पर्दछ। यदि तपाईँ र म साँचो क्रिसमस मनाउँछौँ भने तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई आफ्नो हृदयमा जन्म दिएर मात्रै पुग्दैन, अब येशू ख्रीष्ट हामीभित्र जिएर मात्रै पुग्दैन, तर येशू ख्रीष्टको जुन मोडल छ, येशू ख्रीष्टको जुन एउटा आकार छ, यो आत्मिक कुरा फेरि मैले यो भनेको होइन कि हामीले गएर येशू ख्रीष्टको फोटो सोटो बनाएर अनि के अरे चित्र बनाएर छातीमा टाङ्दै हिँड्ने भनेको होइन मैले। तर मैले भन्न खोजेको यहाँ आत्मिक कुरा कि पावलले यहाँ एकदम आत्मिक शोक गर्दैछन्, एकदम पीडामा छन्, उनीहरू असाध्यै शोकमा छन्, किनभने उनले देखे कि आज मण्डलीमा धेरै आत्मिक छोराछोरीको जीवनमा येशू ख्रीष्ट बनिनु भएको छैन। यदि तपाईँहरूमा साँचो क्रिसमस मनाउँछ भने तपाईँ र मैले आफ्नो जीवनमा चाहिँ आफूभित्र चाहिँ येशू ख्रीष्टलाई चाहिँ बन्न दिन सक्नु पर्दछ। येशू कम्प्लिट रूपले हाम्रो जीवनमा बन्नु पर्दछ। जसरी परमेश्वरले जब हामीलाई बनाउनु भयो, एक्जाम्पलमा आदमलाई बनाउनु भयो, उहाँले कम्प्लिट बनाउनु भयो, उहाँलाई टाउको मात्रै बनाएर छोडिदिनु भएन, उहाँले खुट्टा मात्रै बनाएर छोडिदिनु भएन, पुरा रूपले बनाउनु भयो। ठिक त्यसै गरी हामी भित्र पनि पावलले भने जस्तै येशू ख्रीष्ट बनिनु पर्दछ। र म यो क्रिसमसको उपलक्ष्यमा यही भन्न चाहन्छु कि क्रिसमसबाट केवल येशूको मात्रै महिमा हुनु पर्दछ, केवल येशूको मात्रै प्रशंसा हुनु पर्दछ, केवल क्रिसमसबाट केवल येशू मात्रै उच्चारण हुनु पर्दछ। हो, संसारका सारा मानिसहरूले क्रिसमस मनाउँछन्, संसारका सारा मानिसले क्रिसमस मनाउँछन् होला, तर उनीहरूले नबुझेर, उनीहरूले संसारको विकृति कुराहरू गरेर, उनीहरूले मद्यपान, स्मोकिङ, ड्रिङ्क गरेर, हरेक कुराहरू गरेर, संसारिक गीतमा नाचेर, लागु पदार्थ, मद्यपान सबै कुराहरू उनीहरूले गरेर चाहिँ उनीहरूले चाहिँ एउटा सान्टा सान्टा भन्दै क्रिसमस मनाइरहेका हुन्छन्। त्यो कुरालाई छोडिदिनुहोस्। त्यो कुराबाट उनीहरू प्रभुको महिमा हुँदैन, किनभने तिनीहरूले प्रभुलाई चिनेका छैनन्। तर तपाईँ र मैले चाहिँ प्रभुलाई चिनेका छौँ, येशूलाई चिनेका छौँ, हामीले बाइबलबाट चाहिँ येशूलाई बुझेका छौँ। र आज तपाईँ र मैले यदि क्रिसमस मनाउँछौँ भने त याद गर्नुहोस्, क्रिसमसमा हाम्रो सबभन्दा राम्रो मौका चाहिँ सुसमाचार प्रचार गर्ने। तपाईँ आफू मात्रै क्रिसमस नमनाउनुहोस्, अरू मानिसलाई पनि निम्तो दिनुहोस्, अनि उनीहरूलाई पनि घोषणा गरिदिनुहोस् कि येशू किन जन्मिनु भयो, कुन कारणले जन्मिनु भयो भनेर तपाईँले प्रचार गर्नुहोस्। यो राम्रो मौका हो। अनि यो क्रिसमसबाट जो अहिले हामी मनाउँछौँ, यो क्रिसमसबाट हाम्रो येशू उचालिनु पर्दछ। संसारका मानिसहरूलाई थाहा हुनु पर्दछ कि येशू ख्रीष्टमा चाहिँ पहिलो भूमिका कसको? प्रभु येशू ख्रीष्टको। आजभोलि बजारमा हरेक ठाउँमा गयो भने उनीहरूले चाहिँ क्रिसमसको लागि कुनै सामान किन्यो भने सबभन्दा पहिले कि त त्यो बाहिरी कुराहरू मात्रै किन्छन्, उनीहरूलाई चाहिँ येशूसँग मतलब छैन। अनि अहिले तपाईँले संसारको मानिसलाई सोध्नुभयो भने हामी क्रिसमस किन मनाउँछौँ भन्दाखेरि के कारणले गर्दा मनाउँछौँ भने सान्टाले गिफ्ट ल्याउँछ, हरेक कुराहरू। सान्टाले गिफ्ट लिएर आयो, ठिक छ, सान्टाले गिफ्ट लिएर आयो अनि सबैलाई बाँड्यो, सबैजना खुसी भए बालकहरू। तर येशू ख्रीष्टले त्योभन्दा पनि महत्त्वपूर्ण कुरा लिएर आउनुभयो, त्यो हो अनन्त जीवन। सान्टाले केवल गिफ्ट लिएर आयो, उपहार लिएर आयो, तर येशू ख्रीष्टले अनन्त जीवन लिएर आउनुभयो। यसकारण म यसगरी यही भन्न चाहन्छु कि हामी क्रिसमस चाहिँ पुरा पवित्र शुद्ध ढङ्गले, राम्रो मनले, सफा हृदयले प्रभुलाई महिमाउने खालको हामी क्रिसमस मनाउँ। यदि क्रिसमसमा हजारौँ मानिसको भिड छ, हामीले राम्रो राम्रो प्रकारको लुगा कपडा लगाएका छौँ, मिठो मिठो खाने कुराहरू छ, राम्रो तरिकाले नाचेको छौँ, भजन सबै गाएका छौँ, तर येशू ख्रीष्ट हुनुहुन्न भने त्यो के अर्थ भयो? यसकारण क्रिसमस चाहिँ हामी एउटै मन, एउटै हृदय र सही प्रकारले येशूलाई महिमा अनि प्रशंसा हुने खालको हामी क्रिसमस मनाउँ। र क्रिसमसको दिन मात्रै हामी सबैजना भेला हुने होइन। म दुःख लाग्छ क्रिसमसको दिन हामी हेर्दछौँ कि अरू बेला मण्डलीमा नआउने मान्छे पनि आउँछन्। अन्य जाति कुरा गरेको विश्वासीहरू नै अरू बेला हप्तामा आउने सङ्गतिमा उनीहरू आइरहेको हुँदैन, तर क्रिसमसमा चाहिँ एकदम जमात हुन्छ। प्रभुले के भन्नुहुन्छ? हो, क्रिसमस हामीले मनाउनु पर्छ, तर प्रभुले चाहनुहुन्छ यदि तिमीहरू क्रिसमसमा मलाई उचालेको चाहन्छौ, मलाई महिमा दिएको चाहन्छौ, मलाई प्रशंसा दिएको चाहन्छौ या मलाई आदर गर्छौ भने तिमीहरू जसरी क्रिसमसमा यसरी भेला भएका छौ त्यसरी गरी हरेक हप्ता पनि यसरी भेला भयो भने कति राम्रो कुरा होला। हामी क्रिसमसमा यीशुलाई भेट्न आउँछौँ, तर याद गर्नुहोस् क्रिसमस त वर्षमा एकचोटि आउँछ, तर हरेक हप्ताको सङ्गतिमा पनि यीशुले तपाईँलाई मलाई कुरिराख्नु भएको छ। त्यो बेला त हामी सङ्गति आउँदैनौँ। यो हाम्रो लागि एउटा सोच्नुपर्ने कुराहरू छ। यसकारण याद गर्नुहोस्, हामी क्रिसमसको बेला मात्रै होइन, तर हरेक दिन हामी यसरी भेला भइकन हामी आत्म अनि हामी राम्रो मनले असल प्रकारले क्रिसमस मनाउन सकौँ। र मलाई आशा छ हामी यो वर्ष क्रिसमसबाट हामी केवल यीशुलाई महिमा अनि प्रशंसा दिनेछौँ, ताकि यीशु उचालिनु भएको होस्।
होस्। यसकारण हामी यही चाहन्छौँ, क्रिसमसमा वर्षमा एकचोटि मात्र होइन, तर हरेक दिन हाम्रो हृदयमा यीशु जन्मिनु पर्यो, हामीभित्र यीशु जिउनु पर्यो र हामीभित्र यीशु बनिनु पर्यो। अनि हामी आशा गर्छौँ कि हामी क्रिसमसभित्र बाहिरी कुरालाई ल्याउने छैनौँ, बाहिरी विकृति कुरालाई ल्याउने छैनौँ। हामी सेन्टालाई चिन्दैनौँ, केवल यीशुलाई चिन्छौँ। यसकारण हामी बाइबल अनुसारको, प्रभुको वचन अनुसारको क्रिसमस मनाऔँ, ताकि त्यो क्रिसमसबाट यीशुको महिमा होस्। यदि यीशुको महिमा हुन्छ, यीशुलाई आदर मान सम्मान हुन्छ भने याद गर्नुहोस्, तपाईँ र मैले नै यीशु ख्रीष्टबाट आशिष अनि अनुग्रह पाउनेछौँ। हाम्रो आफ्नो मण्डली परिवारलाई, आफ्नो छोराछोरीलाई पनि यही कुरा सिकाउँ कि हामीले क्रिसमस चाहिँ केवल यीशुलाई महिमा अनि प्रशंसा हुने खालको हामीले मनाउन सक्नुपर्दछ। म आजको यो म्यासेज यहीँ राख्दछु र म तपाईँलाई फेरि पनि क्रिसमसको र ह्याप्पी न्यु इयरको म तपाईँहरूलाई पवित्र कामना दिन चाहन्छु। परमेश्वर तपाईँहरू प्रत्येकलाई आशिष अनि अनुग्रह गर्नुभएको होस्। निरन्तर प्रभुमा बढ्दै बढ्दै जानुहोस्। म रोमास थपलिया, सबैलाई जय मसीह।